हेलो नमस्ते guys, welcome back to new vlog. सबैजना नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ हाम्रो भ्लग एकदम खास हुनेछ। तपाईँहरूलाई चाहिँ आज म हाम्रो स्टुडियोको रुम टुर दिनेछु। धेरै वेटिङ हुनुहुन्थ्यो होला भ्लग नहाल्दाखेरि है। ठिकै छ, आज चाहिँ हाम्रो भ्लग हुँदैछ, सबैजनाले हेर्नु होला। र आशा छ तपाईँहरूलाई मलाई पहिला जस्तै सपोर्टहरू गर्नुहुनेछ, मायाहरू देखाउनुहुनेछ। र गाइज तपाईँहरूको एकदमै सपोर्टको खाँचो छ। आगामी दिनहरूमा चाहिँ मैले भ्लगहरू एकदमै रेगुलर हाल्ने सोचिरहेको हुन्छु, तर पनि कतिपय ठाउँहरूमा टाइमहरू म्यानेज हुँदैन नि त। तपाईँहरूले आगामी दिनहरूलाई चाहिँ अब सपोर्ट चाहिन्छ, मलाई चाहिँ फुल्ली सपोर्ट गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोहरू अब यसै गरी आउनेछ। अब नयाँ नयाँ तपाईँहरूलाई जति सक्छु त्यति म देखाउनेछु। इफ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भने म पनि फुल्ली डेडिकेट भएर चाहिँ म तपाईँहरूलाई भ्लगहरू बब्बालै हाल्नेछु, म बब्बालै हाल्नेछु। ल धेरै कुरा नगरौँ, सिधा अब हाम्रो स्टुडियो भिजिटतिर लागौँ है त गाइस। अरू सर त तपाईँले हेरिसक्नु भयो है, अहिले चाहिँ म यसरी देखाइरहेको छु तपाईँहरूलाई। यही नै हो साथीहरू, त्यस्तो त केही होइन, जस्ट यति नै छ हाम्रो अहिले चाहिँ यो रुमलाई चाहिँ यति नै छ। इफ अर्को रुमलाई चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई देखाउनेछु। अब तपाईँहरूको अब लाइटहरू चाहिँ अब मैले यस्तै यस्तै युज गरिरहेको हुन्छु। यो चाहिँ हामीले त ब्याकग्राउन्डको लागि मैले त्यहाँ युज गरिरहेको थिएँ, अनि यो चाहिँ हल्का फेसमा हाल्नको लागि। अनि यो चाहिँ मैले बाइकमा फिट गर्नु भनेर ल्याएको हो है, मतलब ल्यायो भन्दा नि हाम्रै स्टुडियोमा छ नि त। अब तपाईँहरूलाई चाहिँ अब यस्ता यस्तै चाहिन्छ सरी, यस्ता चिज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। क्यामेराहरूदेखि लिएर एभ्रिथिङ छ है। म तपाईँहरूलाई अब कमेन्ट आयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। त्यसको बारेमा धेरै नलेज नभए पनि तपाईँहरूलाई थोरै थोरै लिटिल लिटिल नलेजहरू दिनेछु। इफ तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला क्यामेराहरूको बारेमा नलेज, अनि अब क्यामेराको गोदाम भनौँ न छ होइन, अनि त्यो चाहियो भने भन्नु म तपाईँहरूलाई देखाउँछु। त्यो पनि आजको लागि चाहिँ यति नै देखाउँछु म तपाईँहरूलाई। अनि हेर्नुहोस् यो चाहिँ हाम्रो यस्तो ठ्याक्क यस्तो रहेको छ। यो लाइट चाहिँ भगवान् लाग्छ मलाई। म लाइभ बस्दाखेरि चाहिँ यसमा आउँछ, योमा मैले धेरै यो लाइट युज गर्छु। अनि सोफाहरू नै भइहाल्यो, देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँको भर्खर चाहिँ मैले यो लाइटहरू चाहिँ भिडियो बनाउनु ल्यायो, यो चाहिँ त सेट भइहाल्छ। अनि कुर्सी हेर्नुहोस् न गाइस, यो हेर्नुहोस् त, यसरी बस्नु चाहिँ मेरो ड्रिम थियो नि त, ड्रिम थियो। अब यो पुरा हुनुमा कस्तो आएको छ के आएको छ त्यो चाहिँ पछिल्लो भ्लगमै देखाउँछु है। अब तपाईँहरूले त पछि पछि धेरै भ्लग आउँछ नि त, म त्यतिखेर तपाईँहरूलाई त्यो देखाइहाल्छु तपाईँहरूलाई नि। त्यही हो, तपाईँहरूले सपोर्ट देखाउनु, माया देखाउनु। जाउँ गाइस, यो चाहिँ पहिला हाम्रो बाइकमा फिट हाल्नु नि, मैले त बाइक पनि लिएर आएको छु नि त है। देखाउँ म तपाईँलाई बाइक। हेर्नु आजको पानीले यस्तो धेरै भएको हो आजको पानीले गाइस यार, होइन त कस्तो राम्रो सिन छ हाम्रो बाहिर। बाइक चाहिँ मैले ऊ राखिरहेको क्या, यसलाई चाहिँ गएर एकचोटि सेट हान्न ट्राई गरौँ न त, जाऊँ न त है। जाउँ साथीहरू, गएर यसो सेट हान्न सकिन्छ कि हामीले, बाहिर लास्टै नोइज आउँछ कि, त्यहाँ चाहिँ अब नोइज हल्का बढी आउँछ, हेर्नु होला यसो। यो चाहिँ यसमा चाहिँ होइन, अब मैले चाहिँ यसमा चाहिँ फिट गर्नुपर्ने छ क्या। कातिम राख्दा ठिक होला यार, कातिम राखेर हुन्छ र यतिमा राख्नुपर्ने हुन्छ जस्तो छ होइन त। ल ट्राई गरौँ है त पहिला। ल गाइस अहिले चाहिँ यति नै भयो है। अनि यसलाई चाहिँ अब हामीले यसरी गर्ने, अनि यसपछि चाहिँ यसलाई अब यसरी हामीले अब आफ्नो साइज अनुसार मिलाउनु मिल्यो नि त। अब यो चाहिँ हामीले यसलाई घुमाउनु पनि मिल्छ होला सायद, एउटा यसरी घुमाउनु पनि मिल्छ, एभ्रिथिङ मिल्यो नि त। अब बाइकको भ्लगहरू हाल्नु पनि सजिलो भयो यसले चाहिँ। अहिले चाहिँ म यसलाई गाडीमा राख्दिनँ, पछि कतै भ्लग स्लग हान्दाखेरि चाहिँ म यसलाई सेपरेटली यसलाई चाहिँ म युज गर्छु नि त, होइन? हुँदैन, त्यही गरौँ न त। सानो भ्लग भए पनि तपाईँहरूलाई अब राम्रो लाग्यो होला भन्ने मेरो आशा छ एकदमै। आगामी दिनहरूमा म यसै गरी भ्लगहरू बनाउँछु तपाईँहरूलाई। अब इन्टरटेन त के भन्नु, आफ्नो मनको सन्तुष्टि, इन्टरटेनमेन्ट त मैले गर्न सक्दिनँ कसैलाई पनि, आफ्नो लाइफ त्यही भएर त्यही नै हो गाइस। अब पछि पछि गर्दै राख्ने कुराहरू चाहिँ जिन्दगीमा अब एक स्टेप माथि बढिन्छ कि भन्ने त्यही आशमा छु। तपाईँहरूको साथ सपोर्ट बिना यो सम्भव छँदै पनि छैन, हुने पनि छैन नि त। अब तपाईँहरूको यो लाइक सेयर सब्सक्राइबहरूले चाहिँ अब कसैको लाइफ के हुन्छ कि भन्ने हो, के थाहा मेरै हुन्छ कि त्यो होइन। त्यही नै गाइस, आजको लागि यति नै। गाइड चाहिँ मलाई त्यति भन्नु चाहिँ अब कम्फर्टेबल लाग्दैन तपाईँहरूलाई, साथीहरू भन्नुपर्छ कि अबदेखि चाहिँ। त्यही नै हो साथीहरू, कस्तो राम्रो सुन्यो नि त्यो चाहिँ है। त्यही नै हो साथीहरू, आजको भ्लग यति नै। तपाईँहरूलाई राम्रो लाग्यो होला भन्छु म, जहाँसम्म लाग्छ। हस्, आगामी भ्लगहरूमा पनि अब हामी जुड्नेछौँ। तपाईँहरूले चाहिँ अब वेट गर्नु होला, म भ्लग हाल्नेछु। यसै गरी अब यो भ्लगलाई जसरी कुर्नुभयो त्यसरी कुर्नु होला र सपोर्टहरू एकदमै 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 गर्नु होला, एकदमै खाँचो छ भने। ल नमस्ते, बाई बाई।